Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म भर्खर भर्खर उठेको छु हैन। भर्खर भर्खर उठेको छु, मतलब 8 बजे। आज अलिक ढिलो सुताइ भयो हैन। अनि चाहिँ रुम यस्तो भनौँ न मिलाएको पनि छैन, एकदम फोहोर भइरहेको छ। एकछिनपछि रुमसुम मिलाउने, एकदम चिटिक्क पार्ने, अनि खानासाना पकाउने खाने। आज म कलेज जाँदिनँ, अलिक टाउको दुखे दुखे जस्तो भइरहेछ, र पनि जाँदिनँ आज म। टिचरहरू पनि 3 जना हुनुहुन्न रहेछ, हुनुहुन्न आज, पढाउनुहुन्न अरे, त्यही भएर म आज जाँदिनँ। अब रुमसुम यसो रुम सफा गर्ने, अनि खानासाना पकाउने, भाँडा मोल्ने, खाना पकाउने, खाने होइन, अनि त्यसै गर्नु पर्ला है त। भाँडा हेर्न सक्नुहुन्छ गाइजहरू, कति धेरै छ है। मैले भाँडा मोल्नुपर्ने। अब यो भाँडा मोल्छु, मतलब के भन्छ मोल भाँडा, यो बर्तन माझ्छु, अनि चाहिँ खानासाना पकाउनलाई रेडी हुन्छ। अनि रुम सफा गर्छु सुरुमा, अनि भाँडा मोलेर अनि खाना पकाउन थाल्नुपर्ने हुन्छ है त।
भाँडासाँडा पनि मोलिसकेर खाना पनि खाइसकेँ होइन। अनि खाना खाएको जुठो भाँडा चाहिँ बाहिर कलमा लगाएर राखेको छ, भाइले मोल्छ त्यो भाँडा चाहिँ। अनि म चाहिँ अब रुम सफा गर्नुतिर लाग्छु। देख्न सक्नुहुन्छ है रुमको हालत यस्तो छ। अहिले रुम सफा चट्ट लाएर गर्नुपर्छ। म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ भनेर है त। रुम सफा गर्नुतिर लागौँ। त्यो फाइनली गाइज रुम पनि सफा भइसक्यो है। मैले रुम सुम सब थोक रेडी सेडी एकदम चिटिक्कै बनाइदिएको छु। आफूले सक्नेसम्म ट्राई गरेँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, चिटिक्कै एकदम चिटिक्कै। कस्तो लाग्यो त तपाईँहरूलाई मेरो सरसफाइ कार्यक्रम हैन, बताइदिनु होला। आज म गलेँ, टोयलेट बाथरुम पनि सफा भयो। तर बाहिर देखाइदिन्छु, बाहिर पनि आज सफा गरेको हैन, चिटिक्कै बनाएको छ, पनि चिटिक्कै बनाइयो। सो यति भन्दै म आजको भ्लग यहीँ समाप्त गर्न चाहेँ, मैले यहीँ इन्ड गर्न चाहेँ हैन। अब आज यस्तै भयो, सरसफाइ गरियो, खानासाना पकाइयो, खाइयो। भाँडा चाहिँ मोलेको छैन, बाहिरै छ, खाइसकेर मोल्नु पनि पऱ्यो होइन। भाँडा बाहिर छ, भाइले मोल्छ एकछिनमा। ल आजको लागि यति नै guys, love you, tata, bye bye, see you next vlog.